घामले एकछिन हामीलाई हेर्दै डुब्न बिर्स्या रहेछ, घामले एकछिन हामीलाई हेर्दै डुब्न बिर्स्या रहेछ, जुनले हेर्नै सकेन रे कत्रो ईर्ष्या रहेछ, झरनाको पानी टुङ्कु टुकुन। यसपछि के हुन्छ मलाई थाहा छैन। My God, हेर्नुहोस् यहाँ छिमेकीहरूले यति मिठो मिठो पकाउँछन्, फेरि अर्को छिमेकीले खान्नन्, यस्तो छ। हेर्नुहोस् यहाँ खान मिल्दैन, फोटो खिच्न चाहिँ मिल्छ है साथीहरू।
चनाको घुग्नी भन्छ हाम्रो पूर्वतिर, त्यो हो कि चनाको घुग्नी भन्छ हाम्रो।
यो चनाको घुगुनी, घुगुनी हेर नेपालीहरू, चनाको घुगुनी, इन्डियन घुगुनी।
घुगुनी घुगुनी।
Welcome back my new video. साथीहरू फेरि पनि आइसक्यो नयाँ भिडियो हजुरहरूको लागि। आज हामीहरू जाँदैछौँ भनेपछि मेरो हल्का फेस हेरेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो, यो चाहिँ बिहानतिर हो। म चाहिँ भर्खर बिहान उठेर मुख धोएर रुममा छु अनि हामी जाँदैछौँ तरकारी।
तरकारी किन्न, तरकारी किन्न।
कहाँ रे? अनि के किन्ने तरकारीमा? तरकारी के किन्ने?
Oreo biscuit.
सुन्नु साथीहरू, जान लाग्छौँ हामी तरकारी किन्न, तर किन्छौँ ओरियो बिस्कुट। हेर्नु दिमागमै ओरियो बिस्कुट किन्ने भनेर यहाँ सेभ भइसक्यो नि।
दिवालीमा, दिवालीमा,
दिवालीमा कि दिमागमा?
दिवालीमा।
दिवालीमा। दिवालीमा साथीहरू रे। अब जान्छौँ हामी तरकारी किन्न। हिँड्नुहोस् है, जाऊँ, हिँड्नु सानो जाऊँ। ल अनि तरकारी किन्न जाने पैसा छ छैन? पैसा छ छैन? छ पैसा? मसँग छ के नरिसाउ, डल्ली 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 माया मसँग छ त, छन त छ, कहाँ छ? मेरो प्यान्टको गोजीमा थियो। मेरो प्यान्ट किन हराउनु, किन र हराउँछ मेरो प्यान्टको गोजीको? हँ, कहाँ गएको तिमी? आऊ हिँड हिँड हिँड, ढोका खोल ढोका खोल, हिँड। यी पैसा साथीहरू, तरकारी लिने पैसा। लाइट अफ, बन्द। चप्पल लाऊ, लायो चप्पल। ओके ओके, अब जाँदैछौँ हामीहरू तरकारी लिन बजार। अनि हेरौँला बजार सर हेरौँला है। है हिँड, तार काम गर्न लाग्छौँ के, त्यही भएर। यता हिँड, यता तरकारी कहाँ जाने? तरकारी लिन कता जाने? हुन्थ्यो कि ओरियो बिस्कुट यता हुन्छ र तरकारी किन माथि चोकमा पुगेपछि त भइ भेटिन्छ त। अनि हेलो, हाम्रो हुनुहुन्छ यहाँ आदिल सर। कहाँ जान लाग्यो हामी? साथीहरू मैले यो कुर्ता, मैले प्रायः टी सर्टै लाउँछु, कुर्ता लाउँदिनँ। यो कुर्ता मैले सकोदार जानलाई किनेको थिएँ, त्योदेखि लाउँदै नलाएर खुम्चेर यस्तै गरेँ हा, त्यही भएर लगाइदिइहालौँ भनेर मैले आज। सानो के गरेको छ्या, फोहोर फाल फाल छैन यसमा। अहिले मैले ओरियो बिस्कुट किन्दिनँ नि फेरि मैले। ओरियो बिस्कुट सानो यता हेर त। हेलो, के छ? तरकारी के किन्ने? हेर्नु साथीहरू बजार सर हेर्नु, मैले ब्रान्डेज कम गराएको छु, त्यही भएर मैले चाहिँ खासै क्लियर देखाएको छैन, हजुरहरूले देख्नु भएको छ होला। हेर्नुहोस् बजार सर। सोनु सानो,
हिँड्दै जानुभएको छ।
अनि केबाट जानु त? कारबाट हिँड्दै नगएर? सानो तिमीले एउटा गीत आइदिउ न मलाई, एउटा के प्लिज के प्लिज के। आज शनिबार साथीहरू, त्यही भएर हामी चाहिँ बिन्दास पारामा छौँ। अझै खाना पनि पकाएको छैनौँ नि सानो, खाना पकाएको छैनौँ नि हामीहरूले। यताबाट क्लियर आउँछ, यता हेर त सानो, यता हेर त, ल हेर्छु त। सानो तिम्रो नाम के हो?
बसन्त दामी, बसन्त दामी बसन्त दामी।
के अरे? बसन्त डाङ्गी। मामा घर जाने तिमी? यो हो तपाईँको घोराईको दामोदर चोक। ठिक ल ल साथीहरू, बाबुले बेलुन पड्काइन्, ल ल हानिदिन्छु, ल पड्काउन पड्काउन ल कि छिटो। सानो यता। दुध त त्यो यो सटरको होला कि, त्यही भएर राखिदिनु भयो होला कि बाहिर, अहिले आएर लैजानुहुन्छ अरे। ल पड्काउँदा चुइगम हेर्नु साथीहरू, दाम जोड्छु घुराइको। ल पड्कायो पड्कायो, ल पड्काउनु त अनि हेर ऐ नक्कली पड्काउने। अनि म यसरी हानिदिन्छु कि प्याट्ट मुखमा हानिदिन्छु क्या। भयो कि भएन? ल भयो कि भएन? पड्क्यो पड्क्यो, देखा नि त मम्मीलाई, देखा नि त साना सानो। आज के बार हो? के बार रे?
शनिबार।
शनिबार। आज किन गएनौ तिमी स्कुल? शनिबार स्कुल जान्न नि हो? शनिबार कहाँ जान्छन्?
शनिबारको छुट्टी नि।
शनिबार छुट्टी। शनिबार हामी जान्छौँ मामा घर नि। आज गएनौँ किन?
शनिबारको छुट्टी।
किन गएनौँ?
छुट्टी।
यताबाट जाऊँ, यताबाट जाऊँ। अनि हेर्नु नि त यता, यता हेर्नु नि त सोन्नु। हेलो, ए पड्का, ल पड्का पड्का, ल यता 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 यता। ल अनि यता हेर त, यता हेर।
हावा निस्केको थियो, हावा निस्केको थियो, त्यो निस्केको थियो यहाँ।
कसको आवाज निस्केको थियो? ल ल ल बाटो क्रस गरौँ यतातिर, साइड काटौँ साइड, यताबाट सट्टै पारी जाने है, त्यहाँ पाइन्छ तरकारी है। है ल हात पकाएर मम्मीको है। जम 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 जम। फेरि पड्कायो, अब प्याट हानिदिन्छु है। ल होइन होइन अब है, पड्क्या छ पड्क्या छ पड्क्या छ। ठुलो भएको छैन, अलि ठुलो बनाउन अनि बनाउनु त अलि ठुलो।
पड्क्यो, त्यो पड्क्यो।
ल गाडी आयो, गाडी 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 गराउनु गराउन। यता हेर यता। ओ my God, कुकुर डरायो? केही हुन्न केही हुन्न। ऐ बाबा अरे कहाँ हो यो बाल मन्दिर? अनि हेर्नु साथीहरू तरकारी उता पारी छ। त जेली बिहान बिहान जेली खान्छौ? अङ्कल यो दिनु त। अनि ओरियो भने यहाँनिर अघि कति रुपियाँ अङ्कल? लिनु। खै खै यता हेर त यता। ल खाएर देखाऊ मम्मीलाई, मम्मीलाई दिने कि नै? तरकारी किन्ने पैसा त तिम्रो त्यहीमा सकियो, जेलीमा सकियो। जा म तरकारी किन्न होइन, आऊ तरकारी किन्ने नकिन्ने? हिँड अगाडि।
कति दुईटा एउटा
एउटालाई 40 रुपियाँ? कत्रो छ र? कतिवटा छ नि त यहाँभित्र?
कतिवटा छन्, हामीले पनि त्यस्तै राख्यो, त्यस्तै बेच्यो।
यही 40 रुपियाँको? ओ my God, यही एउटा दिनु।
पैसा त्यस्तै राख्दैछ सबै। तिमी लिउला कतिवटा मुठा दिने गनी
यो धनियाँ पनि दिनु।
5 रुपियाँ,
कसरी हो?
5 रुपियाँ दुईवटा राख्ने
एउटा दिनु, एउटा मात्रै दिनु।
होइन, 5 रुपियाँ खुल्ला हुँदैन त्यहीँ।
5 रुपियाँको दुइटा?
नै 10 यो 40 भयो, 50 रुपियाँ ट्याक्क हुन्छ।
मसँग छ कि यहीँ?
50 रुपियाँ
एउटा मात्रै गरिदिनु, सुकेर गइहाल्छ। कति रुपियाँ भयो अरे?
45। ए भगवान्, ठ्याक्क 50 को लग्नु के
40 5। अब सुकिहाल्छ के।
केही फरक पर्दैन बट्टी, यति जाने त के हुन्छ भरियो पानी बनाएर। ल
सानो यहाँ जाऊँ नै यति।
अरू के होला बा?
सोनु हिँड, यी तरकारी हिँड। खाइसक्यौ? खै मम्मीको हात पकड,
लैजानु कहाँ छ?
मम्मीको हात पकड। साने के छ के छ?
त्यो त
होइन किराना त हेर्ने होइन, किराना त हेर्ने होइन। यता हेर, यता यता हेर, यता यता हेर डल्ली। ओइ यता हेर के सोना, अघि त्यत्रो कति रुपियाँको खायो तिमीले थाहा छ?
एउटै ओरियो बिस्कुट किने।
जान त ऊ पारी त्यहाँ किनौँला, ऊ पारीको पसलमा। आऊ आऊ के खोज्या जाने फेरि त्यहीँ किन्न जाने ओरियो बिस्कुट? किन्न जाऊँ। नक्कली ओरियो ओरियो भनेर हैरान नि। माथि न माथि, यता माथि
Uncle, Oreo biscuit
दिनु त अङ्कल।
अनि जेली पनि खाने, ओरियो सबै खाने।
कति ओरियो कति रुपियाँ अङ्कल एउटालाई? हो र?
25।
ए भगवान्, यत्रो पैसा सकेर तिमीले पख। कति रुपियाँ सक्यौ तिमीले? कति रुपियाँ सक्यौ तिमीले? चिया नखाँदै कति रुपियाँ सक्यौ भन्न थाहा छ कि तिमीलाई? थाहा छ छैन? कति रुपियाँ थाहा छ? यो 25 रुपियाँ, अनि अघिको फेरि सुन्यौ, यो 25 रुपियाँ, अनि अघिको जेली कति रुपियाँको थियो थाहा छैन? 15 रुपियाँको नि कि 10 रुपियाँको?
पढ्नु।
अँ ठग्छिन्। खाइसक्यो, साइड काटौँ जानु है, अटो जानु। ल हात पकाएर मम्मीको अनि लाइन गर्ने है, बाटो काट्ने है। बाइक आयो, बाइक आयो, बाइक आयो, बाइक आयो, बाइक आयो। साने मैले तिमीलाई दुईवटा कुरा किनिदिएँ नि, मलाई देऊ न एउटा। यो खान्न म, जुठो छ यो, सबभन्दा अगाडिको यता खान्छु यो मैले, हो यताको यो म आफै झिक्छु के न, म जुठो खान्छु त सानो मोमोको। हेर नि यहाँ भिडियोमा साथीहरूले, ए बाबुले त आफ्नो मम्मीलाई यति पनि दिन्न रहेछ, मम्मीले बिहान बिहानै बाबुलाई 25 रुपियाँको किनिदिएको भन्नुहुन्छ। ल ल उताको म एउटा झिक्छु ल, आफै झिक्छु ल, हुन्छ हुन्छ। देख्नुभयो साथीहरू, मेरो बाबु कति ज्ञानी छ, देख्नुभयो? देख्नुभयो कति ज्ञानी छ? ल यति अड्यौँ ल, अड्यौँ अड्यौँ, यहाँ यहाँ ल हेर्नु साथीहरू, मेरो बाबुले मलाई आफै झिकेर खाना दियो। ल गुड। यता आएर त गइसक्यो। अड्यो कि बाबु? हेलो बाबु रिसाएर गइसक्यो साथीहरू। एउटा बिस्कुट दिएको रिसाइसक्यो। अनि आजभोलि सिजन नभएर के भएर सागको एउटा मुठा रे 40 रुपियाँ। दाल पकाउँछु अनि साग फ्राई गर्छु, त्यही खानु। बाबु हेर्नु, एउटा बिस्कुट दिनु पऱ्यो भनेर रिसाएर गएर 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 एक्लै हुर्क्याएको बच्चाहरू बाँड्ने बानी हुन्न के, हामीले बानी नगराइदिएर हो कि हाम्रै गल्ती त होला होइन। जे पनि एक्लै खान आउँछ के, बाँडेर त त्यसको मन मुड चल्यो भने हुन्छ, फेरि आफै बाँड्छ, मुड चल्यो भने बाँड्दैन। देख्नुभयो तपाईँहरूले, यो हो घोराई बजारको मेन रोड। यता हेर्नु होटल। हजुरहरूलाई कस्तो लाग्यो घोराई बजार? मैले तपाईँहरूलाई धेरै देखाएँ कि देखाएन, धेरै टाढै गएँ म, त्यही भएर यति नै। अनि फेरि बाहिरतिरको धेरै भिडियोहरू बनाउँदिनँ नि त मैले बाहिरतिरको, अनि त्यही भएर मलाई अलि फेरि अलिक झ्याउ लाग्छ कि, त्यही भएर मैले धेरै बनाउँदिनँ। तर आज जसो तसो मैले बनाइहालेँ साथीहरू, हजुरहरूलाई देखाइहालेँ। अब जान्छु म, पकाउँछु दाल। चिया पनि नखाएको आज त शनिबार भनेर बिन्दाससँग सुत्दिएको। के हो भने त के को शनिबार के को आइतबार, मलाई त जहिले नि त्यही हो। अनि यो हो हेर्नुहोस् यहाँ फिल्म हल है, गणेश हल यहीँनिर छ। अनि हामी बस्ने यतै हो, हामी बस्ने यतै हो। अनि यो हो हाम्रो पसल, हेर्नुहोस् यो बसन्त फ्यान्सी स्टोर देख्नुभयो, यही हो। अहिले बन्द छ शनिबार भनेर। अहिले कोही कोहीको त खुलिसक्यो पसल, तर हामी खोलेको छैनौँ। हामी चाहिँ खाएर मजासँग खोल्ने हो। सोनु, तिमीले के के खायौ?
भन्दैन।
भनिदिने हो?
अब यो त चियासित दबाईले खान्छु।
चियासित खान्छौ? जाऊँ त आऊ चिया पकाउन जाऊँ, आऊ चिया पकाउन जाऊँ। म मान्छेहरूको यहाँ सिटी लागिसक्यो। हामी चाहिँ हेरेको हेरै भने जस्तो। ल हेर्नु साथीहरू, यस्तो पनि हुन्छ। यो चाहिँ हो हाम्रो ट्याङ्की, यहाँ पानी खुल्लै छोडिदिएर मान्छेहरू हिँड्या खाने, यस्तो पनि हुन्छ पारा। पहिला 4 बजे आउँथ्यो पानी, धारा 4 बजे आउँथ्यो। अनि तपाईँको कति बजे यतातिर बसेर यसो गफ गरौँ, 4 बजे आउँथ्यो अनि 6, 6:30मा जान्थ्यो के। 4 बजे आएर 6, 6:30मा जान्थ्यो। अनि अहिले त के हुन्छ, अनि पानी पनि ठुलो आउँथ्यो के। आजभोलि गर्मीतिर फेरि कस्तो हुन्छ भनेपछि गर्मीतिर 4 बजेर 10 मिनटमा कि त 4:05मा कि त 4मा आउँछ। अनि आयो भने जान्छ 5:15मा, 5:10मा। अनि पानी फेरि सानो हुन्छ के, त्यो भएर एकदम पानीको सर्टेज छ। हुन त घरमा दुईवटा उ छ, के भन्छ अरे, दुईवटा धारा छ। एउटा धारा चाहिँ सबले युज गर्नुहुन्छ, एउटा धारा चाहिँ हामीले मात्रै युज गर्छौँ। तर पनि पारा त्यस्तै छ, बुझ्नुभयो? नबुझे पनि ठिकै छ। मैले मेरो दुःख सुनाएको के तपाईँहरूलाई। अब यति ढिला भइसक्यो, चिया बनाऊँ कि नबनाऊँ कि भन्ने भए त छोरोले चियासँग डोबेर खाने हो भन्छ। चिया त बनाउनु पर्यो अब त, के गरौँ त, चिया त पकाउनै पर्यो। चिया पकाउनलाई मैले भाँडा यो हो, फ्राबिन एमा बनाउँछु। अनि पानी चाहियो, पानी हिजोको रोटी पनि छ हो, हिजोको रोटी पनि छ, खाना थोरै पकाउनु पर्यो। हिजोको रोटी हेर्नु साथीहरूले, ओ my God कति धेरै हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा। यो बुढोले खाइसक्नुहुन्न यो त। मलाई फेरि बासी रोटी खान झ्याउ लाग्छ। भात अब यति भात पकाउनु पर्यो। दुध आएन कि क्या हो आज? ए यहाँ दुध आएर पनि बोइल भइसकेछ, बुढोले बोइल गर्नुभयो होला क्या। हेर त म रिङ्गाको फनफनी पानी उ गर्नलाई हो, के भन्छ अरे, चिया बनाउनलाई पानी सार्नलाई हो। कति छिटो पानी सकियो के। अब यहाँबाट पानी यसमा सार्ने। अब हेर्नुहोस् यहाँ मोबाइल पकड्ने हो कि पानी सार्ने हो कि, यस्तो मान्छेको छ त काम। हेर्नुहोस् त, त्यही त मान्छेहरूले घरमा मोबाइल जे काम गर्दाखेरि पनि यो मोबाइल तेर्साउने मान्छेलाई राम्रो मान्दैनन् के। अब मैले यहाँ मोबाइल नतेर्साएपछि तपाईँहरूले भिडियो हेर्न पाउनुहुन्न। हेर्नुहोस्, तपाईँहरूको लागि त गर्नै पर्यो। घरकाले फेरि राम्रो मान्दैनन्। घरकाले भने घर परिवारले धेरै फ्यामिली भएपछि हो, हाम्रो त बुढो हुनुहुन्छ, भित्र रुममा खाना पकाएको खाएको यताउता जे पनि गरेको, मतलब कोठामा कामहरू गरेको चाहिँ केही पनि भन्नुहुन्न। पसलमा चाहिँ भिडियो बनाएको अलि ठिक मान्नुहुन्न। हेर त म रिङ्नु, ओहो हो हो हो, यस्तो गर्नेले चिया पकाउँछ नि त। ल चिया फेरि गाइज हाम्रो चाहिँ दुध चाहिँ हामीले खाली नै खान्छौँ, अनि चिया खाने भनेको कालो चिया हो। टक्क कालो चियामा ओ my God चिनी राखेर अनि नुन राखेर। यो फेरि मलाई फेरि यो बानी भइसक्यो क्या, बिहानतिर दिउँसो त दुधवाला चिया खाए पनि बिहानतिर चाहिँ कालो चिया हुन्छ, अनि त्यो नुन हाल्ने बानी भइसक्यो क्या। ल प्लेटबाट हेर्नु साथीहरू, प्लेटबाट चिनी यति धेरै चिनी हाल्ने त मेरो बुढोले मलाई नुन सरी चिनी कम खानुहुन्छ, म पनि कमै खान्छु, त्यस्तो गुलियो त खान सक्दैन। हल्का नुन हालौँ।
फेरि किन क्यामेरा हल्लिनु, फेरि क्यामेरा अरे के मोबाइल हो है साथीहरू, मोबाइलको क्यामेरा हो है फेरि। अनि हजुरहरूले भिडियोमा भन्नुभयो होला।
खाइसके।
अनि चियासँग खाने भने होइन र? खै त बिस्कुट?
पैसा दिनु न,
अहिले अब पैसा भन्यो भने त मैले त अहिले गालामा के गर्छु थाहा छ? के गर्छु त गालामा थाहा छ? के गर्छु गालामा थाहा छ?
दिनु न बडा।
चुप्पा दिने लग्छु। म एकछिन है चिया बनाएको देखाउनु लाग्छु कि मैले साथीलाई। साथीले भन्नुभएको छ चिया पकाउनु न, म चिया हेर्छु भन्नुभएको छ के।
त्यहाँ देखाउने होइन, पैसा दिनु।
पैसा म तिमीलाई भित्र कोठामा लगेर दिन्छु, हुन्छ? हुन्छ कि हुन्न? ल साथीहरू चिया पाक्दैछ। म अब यसपछि बनाउँछु दाल, अनि दाल पछाडि बनाउँछु भात, अनि त्यसपछि साग फ्राई गर्छु। हेर्दै गर्नुहोस्, हेर्नुहोस् चिया पाक्छ। साथीहरू मैले चाहिँ दाल बसाउन दाल रेडी गरिसकेँ है। हेर्नुहोस् चाहिँ यहाँनिर मैले तेल राखेर रेडी गरेको छु। अनि एउटा हातले मोबाइल पक्र्ने, एउटा हातले काम गर्ने हुन्छ र भन्नु त हुने रहेछ। अब मैले यहाँ तातिएर कुकर तातिएर यहाँ कस्तो भइसक्यो हेरौँ है। तातिएर जिरा, त्यसपछि ल दाल बेसार पनि राख्नुपर्ने छ यहाँ। होइन यस्तो तातिसक्यो। ल बेसार मस्त। अस्ति मैले बेसार हालेको कस्तो बेसारै बेसार बेसारै बेसार भएको थियो के दालमा। दालमा अरू दाल हालौँ है। यो मोबाइल हेर्नुहोस्, तपाईँहरूलाई पनि कसरी खिच्या होला भन्ने भयो होला नि। अब एउटा हातले मोबाइल पक्र्ने, एउटा हातले काम गर्दा त्यस्तै हो के। अघि बजारको पनि कस्तो बनाएँ त मैले भिडियो, कस्तो भयो त अब थाहै हुँदैन के। चिया पनि पाकिसक्यो। अनि ओ my God रे, हाय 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 हाय, के भन्छ अरे एउटा भिडियोमा यहाँ मोबाइलै गन्नाइसक्यो। एउटा भिडियो बनाएर सुनेको मैले, यहाँ मोबाइलै गन्नाइसक्यो। अनि कस्तो तरकारी जल्यो होला, जानु त गएर हेरेर आउनु भन्नेवाला भिडियो हेरेको थिएँ मैले। त्यस्तै हो भयो क्या, बास्नै आयो क्या। त्यस्तै जिरा जलेछ कि हेर्दैछु, जिरा केही छैन, चल्छ नेपालमा, चल्छ नेपालमा भन्दा पनि मेरो घरमा चल्छ है, मेरो घरमा चल्छ, चलाउनु पर्छ। अनि यहाँ चाहिँ अब यो चिनीको डिब्बा खाली भएर अब यसमा चिनी भर्नुपर्ने छ। चिनी यहाँ छ। अब भन्नु साथीहरू, चिनी पनि भर्ने, तपाईँहरूलाई चिनी भरेको भने देखाउने, चिनी पनि नपोखाउने आइडिया। यस्तो गरेपछि पोखिन्छ कि पोखिन्न भन्नु त? पोखिन्न, पोखिन्छ, 100% पोखिन्छ। त्यही भएर मैले यस्तो गर्दैन, यहाँनिर राख्छु। अनि म एकचोटि दाल पाक्छ अनि म तपाईँलाई देखाउँछु। हेर्नुहोस्, वा रे वाउ वाउ। हेर्नु त साथीहरू, यो हो मेरो चिया है। अनि यो गिलासको छ बुढोलाई चिया, अनि यो छ बाबुलाई चिया। हेर्नुहोस्, अलग अलग भाँडामा चिया। म चिया पुऱ्याउन जाँदैछु। अनि यता पाक्दैछ दाल, अनि त्यसपछि म यहाँ साग फ्राई गर्छु। बिहान बिहानै प्यास लागेको छ मलाई चाहिँ, अघि त्यो बुखाएको नि त ओरियो बिस्कुट, त्यही भएर। ल हेर्दै गरौँ है, म चिया पुऱ्याउन जान्छु रुममा। रुममा हुनुहुन्छ मोबाइल मस्त पारामा मोबाइल हेर्दै बाउ छोरा रुममा, म चाहिँ किचनमा। हेरौँ है। हेर्नु साथी, मैले अघि लिएको साग पखालेर रेडी भयो। मैले चाहिँ दुईचोटि तिनचोटि पखालेँ। ए यो लास्ट पटक हो, अन्तिम पटक के, अन्तिम पटक पखालेको के। हेर्नु न, देख्दै कति वाउ छ कि छैन भन्नु त। एउटा के भन्छ अरे गीत मुखमा आएको छ, यहाँ कण्ठ गरेको छु। अनि फेरि लाज लाग्छ कि फेरि, यस्तो छ मान्छेको बानी। हजुर अँ भइसक्यो।
नास्ता पनि भयो, ओस्ता पनि भयो। तपाईँको भयो भएन नास्ता ओस्ता? 4 बजी भयो। ओहो, अब एकचोटि 7 बजे नि साँझ। ल ल, साग वाउ, ओ my God, यत्तिकैमा वाउ, कति खतरा देखिन्छ नि। हुन त अरूले राम्रो देखाउनु नदेखाउनु, म चाहिँ देखिहाल्छु क्या फेरि। यस्तो छ पानी, फेरि खत्रै छ पानी। अब पकाउने हो टक्कसँग। अनि एउटा के भन्छ भने गीत सम्झाएको छु मैले, त्यो गीत म गाइदिइहाल्छु साथीहरू, गाइदिइहाल्छु। गीत गाउनलाई म पछि पर्दैन। अघि भर्खर टिकटकमा आएको थियो अनि त्यो गाउनु मन लाग्यो थियो, लज्जा गीत गाउनु भनेर ट्याक्क सुरु भएको थिएँ म, बाहिर मान्छे देखिहालेँ यता फेरि यो यताउताबाट देख्नु भएको छ तपाईँहरूले, यिनी ए यस्ता यस्ताबाट देखिहाल्छन् मान्छे फेरि। अब मान्छे देखेपछि अब के गर्ने भन्नुहोस्, अब गीत गाउने कि नगाउने भन्नुहोस्। अब त्यही पनि स्वर यति राम्रो छ, स्वर अरू मलाई चाहिँ यस्तो स्वर राम्रो भएर होइन कि गीत गाउने मलाई राम्रो लाग्छ क्या, त्यही भएर मैले गीत गाउँछु। के अरे के गीत, हामीलाई हेर्दै जो हामीलाई, ओ my God, घामले ढोकै फुलिसक्यो, दिमाग खराब गीत गाउनु भएको थिएँ। कलाकारलाई डिस्टर्ब गर्छ कि फेरि यो ढोकाले फेरि। हामीलाई हेर्दै घामले एकछिन डुब्न बिर्स्या रहेछ, टुङ्कु टुकुन, के म्युजिक बज्छ फेरि यतिखेर, म्युजिक बज्छ है। घामले एकछिन हाम ल सुरु सुरु घामले एकछिन हामीलाई हेर्दै डुब्न बिर्स्या रहेछ, घामले एकछिन हामीलाई हेर्दै डुब्न बिर्स्या रहेछ, जुनले हेर्नै सकेन रे कत्रो ईर्ष्या रहेछ, झरनाको पानी टुङ्कु टुकुन। यसपछि के हुन्छ मलाई थाहा छैन। हेरौँ है, हेरौँ। यो साग मैले धोई पखाली ओरी भन्छन् नि, त्यही भने मलाई सुनेको थिएँ कि मैले फेरि त्यो एकदम कण्ठ हुन्छ मलाई फेरि। धोई पखाली ओरी, धोई पखाली ओरी सके भन्छ नि, ओरी भनेको के हो त्यो मैले बुझ्दैन। ए मैले के भन्छ अरे जिरा टक्कसँग जिरा पड्काएर तेल राखेर मैले रेडी गरिसकेँ। पहिले सुरुमा जिरा राखेँ अनि तेल पड्काएँ। तपाईँहरू पनि के गरेँ, अनि यो दाल उम्लिन लाखा पाकिसक्यो अनि यो भयो साग, मेरो साग। कति दिनपछि आज साग खान पाइने भयो, त्यो पनि तोरीको है। भाजीको साग त खाइरहेको थियो तर तोरीको साग खाइरहेको थिएन, त्यही भएर आज एकदम धेरै म मासु खान जस्तो भइरहेको। मैले मासु खाँदिनँ नि त, त्यही भएर हो कि। अब मान्छेहरूलाई चाहिँ मिठो भनिसकेपछि झ्याम्मै मान्छेले मिठो मिठो तरकारी भनेपछि मासु याद आउँछ होला है, तर मलाई आउँदैन, मैले खाँदैन नि त मासु, त्यही भएर मलाई चाहिँ के मिठो भन्ने बित्तिकै, सबसे मिठो भन्ने बित्तिकै मलाई याद आउँछ आलु बन्दा मटरको अचार, एकदम बेस्ट। अनि सेकेन्डमा तोरीको साग, भाजीको साग, त्यसपछि के भन्छु होला मैले, त्यही भएर नसुन्नु। अब भेजको खानु नै के हुन्छ त नि, यही त हो त नि होइन। तर मलाई के भन्छ अरे, मैले चाहिँ त्यो माछा मासु यताउता खान पाएन भने चाहिँ कुनै दुःख छैन, म चाहिँ यहीमा एकदम खुसी छु। हेर्नुहोस् यहाँ एकदम खुसी छु। हेर्नु यहाँ कस्तो भइसकेको छ। यसले चाहिँ यहाँ पानी फाल्न लागिसक्यो। खाना पाक्न ढिलो भयो कि जस्तो लागिरहेको, किनभने चाहिँ उहाँ आवाज आइरहेको बाबु छोराको कोठाबाट, त्यही भएर कतै भोक लागेर पो हो कि आवाज आएको भन्ने चाहिँ मलाई लाग्छ कि मनमा, फेरि मुखले नभने पनि मनमा मलाई लागिहाल्छ कि। फेरि के भन्छ अरे, खाना खाने टाइम, अरू बेलाको खाना खाने टाइम त अझै भएको छैन, त्यही पनि आफ्नो मनमा लागिहाल्छ होइन। के गरौँ त, लाग्छ त के गरौँ त, मनले सोध्छ। ओ my God, यसले ढाक्दैन, यसले ढाक्दैन, सानो मैले सानो कराई बसालेको छु, त्यही भएर ल यसले चाहिँ गर्छ। अब दाललाई एउटा भाँडामा खनाएर भात बसाल्नुपर्छ है साथीहरू। मेरो काम हेरिरहनु भएको छ हजुरहरूले, मेरो आजको काम। मान्छेहरू शनिबार आयो भने घुम्न जाने, रमाइलो गर्न जाने, खान जाने हुन्छ नि, हुन्छ कि हुँदैन? तपाईँहरू भन्नु त प्रायःको हुन्छ है। मैले अरूको देखा भएर अरूको भनेको। ओ my God, मैले तरकारी भन्नु न हाल्नै बिर्सेँ, अहिले याद आयो मलाई टक्कै। होइन हालेँ क्या हो, म चाखौँ है, चाख्छु म। मलाई तरकारी चाख्नु त खासै राम्रो लाग्दैन, त्यो पनि म चाखिहाल्छु। हालेको छैन, नुन राख्न बिर्सेर मान्छेले मोबाइलको ध्यानमा भएपछि मान्छेले याद आउँछ त, मान्छेलाई आउँछ याद। लागिसक्यो, नमक डाल दिए हम। कस्तो मलाई त्यो गीत मैले एकचोटि गाइसकेँ, अब मेरो दिमागमा मेरो मुखमा त्यही आइरहन्छ कि। म पहिला पनि जुनसुकै काम गर्दा पनि गीत गाउँथेँ कि, गीत गाउँदै नाच्दै हिँड्ने, भित्र जाँदा पनि नाच्दै जाने, बाहिर आउँदा नाच्दै जाने, नाच्दै गीत गाउँदै गर्थेँ। एक दिन म छिमेकीको प्ल्यामाकोमा गएको थिएँ, अनि त्यहाँ चाहिँ मलाई पानी गर्मीको बेला थियो, पानी खाने जग्लुङ जा त भित्र भनेर भन्नुभयो भने म नाच्दै गएँ कि भित्र, अनि नाच्दै बाहिर निस्केँ। अनि उहाँले भनेर मलाई उहाँको कान्छी छोरीको बिहे भर्खर भएको थियो, अनि उहाँले भन्नुभयो छोरीको जात र के अरे सालको पातको केही भर हुन्न, त्यही भएर नाच्न नसिक, यस्तो राम्रो हुँदैन, बिहे भएपछि सासू ससुरा जेठाजु जेठानी नन्द आमाजु सबको अगाडि यसरी नाच्दै भित्र नाच्दै बाहिर गरेपछि नराम्रो हुन्छ, बानी कन्ट्रोल गर नानु भन्नुभएको थियो क्या। अहिले मेरो छोरी पनि त्यस्तै गर्थे, अनि अब बिहा भयो त्यसको, बिचारी कसरी कन्ट्रोल गरेर बस्यो अलि अनि भनेर त्यहाँलाई आफ्नो छोरीको पिर, अनि त्यही भएर मलाई भन्नुभयो के गरौँ त, त्यस्तै आउँछ त के गरौँ त, नाच्दै बाहिर नाच्दै भित्र। के अरे अघि नै मैले गीत गाएको गीत, घामले एकछिन हामीलाई हेर्दै डुब्न बिर्स्यारहेछ। ओ my God, बाहिर मान्छे देखेपछि फेरि मेरो त्यो गइहाल्छ क्या। दाल माई दाल। अब धनियाँको पात ल्याएको छु मैले, धनियाँको यहाँ कति रे 10 रुपियाँको, 10 रुपियाँको धनियाँ, 10 रुपियाँको यो राख्ने हो। अनि अब चाहिँ म यो कुकरमा टक्कसँग के भन्छ अरे त्यो गर्छु, त्यही गर्छु, बुझ्नुभयो नि। भात बसाल्छु कि थोरै भात बसाल्नु पर्ने छ आज है, थोरै थोरै थोरै, त्यही भएर म भात बसाल्छु अनि म तरकारी हेर्छु अनि म हजुरहरूलाई देखाउँदै गर्छु। अब चामल बाहिर भन्छु म, साग जल्ला कि फेरि यस्तो पनि छ फेरि मान्छे। अघि नै म जिरा जलाएर दालको त्यस्तो छ हालत खराब, यो पनि जलाउन बिर्सेन फेरि मान्छे, गजब गजबका छन्। मैले धनियाँ काटेर रेडी गरेर अब धनियाँ, my God, भात सिटी लाग्नु लाग्छ, सिटी हो कि सिप्टी हो भन्नु त। दालमा टक्कमा धनियाँ हालेको एकदम मनपर्छ कि दाल। अनि यो सर र र र र र र धनियाँ, ओ my God, कति राम्रो होला भन्नुहोस् त, कति राम्रो होइन मिठो, सरी मलाई यस्तो राम्रो लाग्छ कि यस्तो होला। ओ my God, हाय हाय, आफ्नो प्रशंसा आफै गर्न हुन्न ल भनिन्छ। भात पाकिसक्यो, अब खाना खाने मान्छेलाई बोलाउनु जाने हो साथीहरू। म चाहिँ खाना खाने मान्छेलाई सरर बोलाएर ल्याएर खुवाएर मैले खुवाएको भिडियो चाहिँ सरी मैले हाल्न सक्दिनँ। अनि बोलाउनु जान्छु, सायद रुममा हुनुहुन्छ कि रुमबाट बाउ छोरा सर डुल्न हिँडिसके कि थाहै छैन, जानुपर्छ यसो टकटक हेर्न जानुपर्छ। अनि मेरो लगभग बिहानतिरको काम चाहिँ भ्याइसक्यो साथीहरू। आज मलाई फेरि यस्तो हुन्छ क्या, शनिबार भन्ने बित्तिकै मान्छेहरूले शनिबार नुहाउने धुने, हेर्नुहोस् यहाँ धनियाँ त्यस्तो छ नुहाउने, अब केटीले डिस्टर्ब गरेन, अब सुनिन्छ त भोलि खेल्ने त ल। शनिबार भन्ने बित्तिकै मान्छेहरूको नुहाउने धुने सरसफाइ गर्ने दिन हुन्छ नि, थाहा छ हजुरहरूलाई हुन्छ। तर मलाई मन लाग्दैन कि, म चाहिँ शुक्रबारै नुहाएर सक्छु, शुक्रबारै कपडा धोएर सक्छु। शनिबार भन्ने त बिन्दास पारामा आनन्दले बस्ने हो, सुत्ने हो, दिनमा पनि सुत्ने हो, दिनमा नि मस्त 2-4 बजीसम्म सुत्दिने अनि टक्क मोबाइल हेर्ने। मलाई झ्याउ लाग्छ कि शनिबार काम गर्नु। अब अफिस यताउता कहीँ जागिरी सागिरी भइदिएको त गर्नु पर्थ्यो होला र अब छैन। अनि त्यही भएर आफ्नै पारामा शनिबारमा आए पनि शुक्रबारमा आए पनि जहिले धोए पनि के भयो त होइन।
अब चाहिँ म जान्छु बोलाउन, मलाई सिटीले डिस्टर्ब गर्न लाग्यो। साथीहरू रुममा आएको, खाना खानलाई बोलाउन आएको, अनि बाबु मात्रै छ, बाबुले मोबाइल हेरिरहेछ, बुढो चाहिँ हुनुहुन्न। अब जानुपर्छ खोज्न यताउता छरछिमेकीको पसलमा, अनि त्यहाँ गएर खोजेर ल्याएर खुवाउनुपर्छ। अनि त्यति म अब एकछिनपछि जान लाग्छु बोलाउनलाई। अनि त्यतिखेरसम्म मैले फेरि फ्याट्ट एकछिन आएर टिकटक हेरेँ, अनि एउटा टिकटक बनाएँ, अनि त्यो टिकटक फेरि मलाई कण्ठै भइसक्यो। अनि म त्यो गीत गाउँछु अनि हजुरहरूलाई सुनाउँछु। आज टिकटकका सबै गीतहरू यहीँ आउनु लागिसक्यो साथीहरू। ल बाबा रे, अब हेर भिडियो, अब खिच भिडियो, लाइट गयो। साथीहरू हामीले खाना पकाएर खाएर सबै भ्याएर रुममा रेस्ट छ नि बाबु, रेस्टिङ टाइम हो यो, रेस्टिङ टाइम। हेर्नुहोस् है, एउटाले मोबाइल हेर्दै अर्को यहाँ रेस्टिङ टाइममा यस्तो हुनुहुन्छ। अनि म एउटा मिठो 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 गीत गाउँदैछु, बाबुले वा भइ वा भन्ने है बाबु है। ल हेर यसो गरेर मैले भन्छु नि, अनि तिमीले यसो गरे वा भइ वा भने, फेरि ठ्याक्कै यसो ढाके, फेरि वा भइ वा भने है। ए यतातिर टाउको गराऊ, यतातिर टाउको, यतातिर टाउको गराऊ। अनि यसो त फेस देखिन्न त तिम्रो मोबाइलमा,
वाह भाइ वाह भन्छु के छ के भन्नु त
उल्टो देखिन्छ त। अनि उतातिर टाउको गराऊ के, ल ल म ल टाउको उता गराऊ, ल हित्ती गराऊ, हित्ती गराऊ टाउको, ल यता यता खुट्टा गराऊ, यता खुट्टा। उल्टो भइगयो त यो त, ए केही हुन्न। ल ल है। नानीको रूपैले
वाह भाइ वाह,
खङरङ्गै बनायो, लजाउने बानीले
वाह भाइ वाह, वाह भाइ वाह,
घायलै बनायो, पागलै बनायो।
वाह भाइ वाह, वाह भाइ वाह।
अब जान्दैन मैले, यसपछि जान्दैन गाई। हेर्नु साथीहरू, म खाएर काम सकेर सुतेर उठेर यहाँ हेर्नुहोस् फेस। आज शनिबार, त्यही भएर मजाले सुतेको।
बिरयानी खेलाएको छु मैले।
म चाहिँ सुतेँ। यहाँ छिमेकीले पुरै काम गरिरहेको रहेछन्। यहाँ काम के के भएछ यहाँ हेर्नुहोस्। यहाँ आज के हो रे, के हो रे साउनी?
अवतार हो,
अवतार हो रे। ए हेर्नुहोस् यहाँ
मुस्लिमहरूकै अवतार हुन्छ नि, त्यही हो।
मुस्लिमको अवतार हो रे, आज खानपिन हो रे। हेर्नुहोस् यहाँ पुरै बिरयानी छ, स्त्री सजावट यहाँ। अनि
ल यता पाएको छ सबै
यता पनि छ रे, यहाँ पनि छ रे। म फेरि हेर्ने मात्रै पऱ्यो। हेर्नु साथीहरू, खानेमा पर्दैन, खानामा अरू आछन् यहाँ, म हेर्नेवाला म। यहाँ फेरि यहाँ अरू पनि छ। यो तल के भन्छ अरे मासु, के अरे बिरयानी हो नि यो, बिरयानी हो अरे। यो माथिको सजावट हेर्नुहोस् के, वाउ। यो यसको भरि छ, अनि यसको भरि छ, यसको भरि छ। सकिन्छ कि सकिन्न?
यता मासु हो
खोइ मासु छ अझै त्यहाँ, त्यसमा हालेन र?
हालेछु अहिले पनि
त्यसमा नि हाले। यो बच्याएको रे यो। फेरि हेर्नुहोस्, ओ my God, हेर्नुहोस् यहाँ छिमेकीहरूले यति मिठो मिठो पकाउँछन्, फेरि अर्को छिमेकीले खान्नन्, यस्तो छ।
बच्यो, त्यसलाई राखिदिनु पर्यो, भोलिको लागि काम लाग्छ बिहान। खान मिल्दैन त के गर्ने के,
हेर्नुहोस् यहाँ खाना मिल्दैन, यो फोटो खिच्न चाहिँ मिल्छ है साथीहरू।
छोरालाई बुढालाई मिल्छ।
बुढालाई र छोराको चाहिँ यतै छ आज पार्टी। म चाहिँ एक्लै खाना पकाउने हो अहिले, साँझको खाना है साथीहरू हो। अनि अब फलफुल काट्न रेडी छ। यहाँ हेर्नुहोस्, यहाँ फलफुल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो पनि काट्ने हो, यो पनि, यो पनि। हेर्नुहोस् यहाँ सलाद पनि छ, अझै स्याउ केरा ल्याउन जानेछन्। अनि यहाँ हेर्नुहोस् मुस्लिमहरूको
रोटी पनि छन्, फ्रिजमा छन् धेरै,
फ्रिजमा हालेर रेडी छ अरे फ्रुटी। अनि यहाँ हेर्नुहोस् कन्टेनर, यो अब धुन सकिन्न नि त, सबलाई खुवाउने हो, सबलाई बोलाउने हो, त्यही भएर हेर्नुहोस् यहाँ छिमेकीले यहाँ पार्टी गरिरहेछन् नि, एउटा छिमेकीले खान्नन्।
धेरै मान्छे।
फेरि यहाँ सुतेर उठेको कस्तो अर्को भयो। यहाँ हेर्नुहोस् धनियाँ पनि रेडी छ काटेर, यो मासुमा हाल्ने हो। अब फलफुल काटेर रेडी गरेर मान्छे यहाँ पुरै लाइन लगाएर खान्छन्, यहाँ भित्र पुग्दैन ठाउँ, बाहिर हुन्छ।
एउटा सुतेर आइछि।
म अहिले भिडियो गर्छु, तपाईँहरूले हेर्नु होला आजको शनिबार। मैले चिया पकाउँदैछु, अनि चिया खाने मसँग एकजना पाहुना हुनुहुन्छ, एकदम चियाको लभर। हेर्नुहोस् है, ल के चाहियो, के खान्छौ? चिया खाने? अनि यो कसरी लगाएको त? यसरी होइन लाउने, यसरी लगाइदिनु भयो म खै। हो यसरी यसरी। ल ओ my God, राम्री हिरोनी, वाउ। के खाने रे? चिया। अब चिया खान ढिला भएर साथीहरू, त्यही भएर यहाँ चिया चिया भइरह। के खाने रे सानो? चियासँग के खान्छौ त? चियासँग के खान्छौ? आऊ आऊ हेरौँ, आऊ आऊ चिया खा, चिया हेरौँ आऊ। डल्लीमा ए झन्डै रोटेको। पहिला सुन, पहिला हेर सुन, अहिले पहिला चुप्पा देऊ अनि बल्ल दिन्छु चिया मैले। ल चुप्पा चुप्पा देऊ, ओइ चुप्पा देऊ अनि दिन्छु। अलि बेसरी, अलि बेसरी क्या, अलि बेसरी। दादालाई पनि दिने? चिया खान्छ र? खान्न चिया नि। बसौँ रे उता, बसौँ रे, बस अरे कि उता नानीले भनेपछि।
यता बस ल, मलाई चुप्पा बेसरी चुप्पा दियो भने बल्ल दिन्छु चिया। पहिला चुप्पा बेसरी देऊ, ल बेसरी देऊ, ए अझै बेसरी, अझै बेसरी, अझै बेसरी, हो हो हो, अलि अलि भयो नि चिया। यही हो चिया। ए चिया पाक्दैछ। यो चिया अङ्कल र मलाई हो। अनि तिमी पनि खान्छौ त? खान्छौ तिमी पनि? हो ल ल। अघि मैले चिया पकाउने सोद्धाखेरि खान्न भने, अघि मैले चिया खाने कि सोद्धाखेरि के भने तिमीले?
माटो
माटो छ टाउकोमा? ए माइको बालुवै बालुवा छ। ए किन हालेको बालुवा?
फुलबाले हाल्दा।
खै कहाँ छ फुलबा? ए फोहोर पानी, फोहोर पानी नखेलौ। आऊ आऊ चिया चिया खान आऊ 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 आऊ। बाबु बहिनीलाई हान्नु नै, बहिनीलाई बहिनीलाई पिट्नु हुन्न छोरो, बहिनीलाई माया गर्नुपर्छ। कसले पिट्यो सानो? कसले पाइया गर्यो सानो? कसले पाइया गर्यो तिमीलाई? डल्ले कसले पाइया गर्यो तिमीलाई? के हो यो भन्नुहोस्?
यो चनाको घुग्नी भन्छ हाम्रो पूर्वतिर, त्यो हो कि चनाको घुग्नी भन्छ हाम्रो।
यो चनाको घुगुनी, घुगुनी हेर नेपालीहरू, चनाको घुगुनी, इन्डियन घुगुनी।
घुगुनी घुगुनी त्यो चनाको भन्छ प्रायः।
यो फेरि यहाँ पकौडा बन्ने अरे। पकौडा फेरि यो के को खान्छन् थाहा छ? यहाँ भान्टाको, ए भान्टाको पकौडा बन्छ अरे यहाँ। हेर्नु साथीहरू, यो लेग पिस अरे, हेर्नुहोस् है।
कसले हेर्छ साथी हेरिरहेको छ त्यही हो।
मेरो साथी छन् कि यहाँ हेर्ने।
बा के राम्रो देखिन्छ नि।
लेग पिस अरे यो।
अरे
काट काट।
र भाइ र दो पैक कराउ न।
कहाँ चलेगा चलेगा कहाँ आयो
ए पैक करे।
उडे अरे अब एगो प्लेट में
हेर्नुहोस् यहाँ, यी यहाँ पनि छ अरे। यो के हो यो?
पैक करे वाला का ढक्कन कहाँ है?
ओमे रख के सबसे पहले जो लगे घर भेटे थोड़ा लालमी केला चूड़ा चले तो फिर दिक्कत हो जाएगा आदमी बा।
ल यहाँ सब काममा सुरु भइरहेको साथीहरू। यहाँ सब आउने मान्छेलाई रेडी गरेर यसमा गराएर दिने रे यहाँ। हेर्नुहोस्,
एकर ढक्कन, एकर ढक्कन।
अभी दूध
हाँ
हेर्नुहोस् है मासु, ए मासु, मासु मात्रै छ। त्यो काँक्रा रे। यो फेरि के अरे सलाम भन्दै थियो यसलाई?
लालमी हो,
तरबूज खरबूजा खरबूजा
लालमे खरबुजा, नेपालीको खरबुजा।
रंगी बिरंगी कुरा निक्ल्यो।
यो लालमी नि सदाम
लालमी हो, रातो रातो।
देसीको लालमी
होइन, देशीको होइन। केरा हो रे यो, काटेर रेडी।
ज्यादा न पता छना निकाल के
फोन आयो। अङ्गुर।
कानून गएला वहाँ बिहारी बेला
गाली बाना देखो ना बाहर जाना लेने
बोला के ले आओ ना।
हेर्नुहोस् एउटाको बटामा के के पर्छ भनेर राख्नु दाइ छिटो छिटो। के के राख्नुहुन्छ अब त्योमा? चना भयो, अनि अङ्गुर भयो, काँक्रा भयो, केरा भयो। के हो त्यो अर्को डल्लो फेरि?
कहाँ यो पुवा हो?
त्यो छ त रोटी जस्तो, समोसा जस्तो, के हो त्यो? पुवा,
हजुर खै लालमी हो।
पुवा हो रे यो पुवा, लालमी।
यो पुवा हो। ल को
ओ my God, चना त खतरा देखियो।
बुझ्दा आएको त
यस्तो हुन्छ खानेकुरा, कस्तो राम्रो देखाएको छ क्या चना नि।
के? के?
वो अंकल मेरा है, मोटू बोले मोटू का है।
हाँ तेरा अंकल है। नहीं नहीं मोटू का नहीं, ये तेरा अंकल है।
अङ्कलको लागि पनि लडाइँ पर्न लागिसक्यो यहाँ।
हाँ दुईजना छ।
अब यो जानलाई रेडी भएछ यहाँ। हेर्नु साथीहरू, यो मेरो लागि आएको रे। अघि मैले देखाएको थिएँ त्यहाँ छिमेकीबाट, तर मैले लसुन प्याज पनि केही पनि खान्न। अब दिएको त नाइ भन्नु भएन नि, अलि अपमान जस्तो हुन्छ, त्यही भएर मैले ल्याइहालेँ। बुढोहरूले खानुहुन्छ। योमा लसुन प्याज हालेको छ नि त, त्यही भएर मैले खान्न। योमा पनि हालेको छ, तर स्याउ केरा चाहिँ टेस्ट गरिहालेँ। हेर्नुहोस्। अनि मैले उताको भिडियो, उता खाना खान लागेको भिडियो खिच्छु भनेको थिएँ, तर खिच्दैन, किनभने चाहिँ अब अरूको अनुमति बिना कसैलाई राम्रो लाग्छ कसैलाई राम्रो लाग्दैन नि त भिडियो बनाएको। अनि त्यही भएर मैले चाहिँ उता खाना खान लागेको भिडियो चाहिँ बनाउँदैन। खानाको भिडियो चाहिँ बनाइसकेँ, साथीहरू देख्नुभयो नि, तर खाना खान लागेको भिडियो चाहिँ मैले बनाउँदैन। अब त कति धेरै मान्छे हुन्छन्, टन्नै मान्छे हुन्छन्, बाहिरबाट आउँछन्, अनि अप्ठ्यारो लाग्छ नि त, कसैलाई मन नपर्न सक्छ। पब्लिक गरेको भिडियो सबै म जस्तो हुँदैन नि त, त्यही भएर मैले खान लागेको भिडियो चाहिँ बनाएन। अनि त्यो अघि चाहिँ भेज मात्रै हो, त्यो आएको चाहिँ ननभेज पनि छ। ननभेजहरू बुढोले बाबुले उतै भएर खाने, अनि मलाई भनेर यता ल्याइदिएको। म स्याउ केरा टेस्ट गरिसकेँ, त्यो अर्को चाहिँ खाँदिनँ मैले। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मेरो शनिबार स्पेसल भिडियो कस्तो लाग्यो हजुरहरूलाई? अन्तिमसम्म भिडियो हेरिदिएकोमा मनैदेखि एकदम धेरै धन्यवाद। अनि फेरि पनि म यस्तै भिडियोहरू पनि लिएर आउँछु, अनि हजुरहरूले हेर्नुहोला, इन्जोय गर्नुहोला। यहाँ सोरै बसिसक्यो कि चिसो खाएको भएर। Bye bye.